हेलो फ्रेन्ड्स, म अहिले चाहिँ बाहिर चाहिँ पार्कमा आएको छु र आज सन्डे छ र बिदा छ, त्यसैले चाहिँ आज म चाहिँ अर्को चाहिँ यहाँ चाहिँ भिडियोहरू बनाउन आएको छु। र यो भिडियोमा हामी चाहिँ कुरा के गर्छौँ भने कि हामी चाहिँ रोमानिया आउँदा चाहिँ रोमानिया जुन एप्लाई गर्छौँ हामी चाहिँ वर्क भिसामा भने त हामीलाई चाहिँ टोटल कति टाइम लाग्छ त्यसैको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गएको छु। सुरुदेखि लास्टसम्म चाहिँ टोटल कति चाहिँ महिनासम्म तपाईँको लाग्छ यहाँ चाहिँ आउँदासम्मको फ्लाइट टिकटसम्मको तपाईँलाई चाहिँ म यहाँ बताउन गएको छु। हेर्नुहोस्, स्टार्टिङमा तपाईँले चाहिँ पासपोर्ट बनाउनको लागि र एप्लाई गर्नको लागि तपाईँलाई चाहिँ काठमाडौँ जानु पर्यो, किनकि जति पनि राम्रो राम्रो म्यान पावरहरू छ त्यो सब काठमाडौँमै छ। जस्तै म जुन म्यान पावरबाट आएको छु त्यसको नाम हो चाहिँ wise international Nepal private limited, जुन कि काठमाडौँको धापासीमा छ। त्यो काठमाडौँमा तपाईँले जानुभयो, यदि पासपोर्ट पहिलादेखि छ भने तपाईँले चाहिँ पासपोर्ट बनाउन टाइम लागेन, तपाईँले डाइरेक्ट एप्लाई गर्नुभयो। यदि पासपोर्ट छैन भने तपाईँलाई चाहिँ लगभग 2 दिन तपाईँको पासपोर्ट बनाउनमा लाग्छ र त्यसपछि तपाईँको चाहिँ एप्लाई गर्नुपऱ्यो। त्यो लगभग यो तपाईँको सबै ओभरअल जति एप्लाई हुन्छ, इन्टरभ्यू हुन्छ, तपाईँको प्रि इन्टरभ्यू, त्यो सबै तपाईँको लगभग 5 देखि 6 दिनमा तपाईँको भइहाल्छ। त्यसपछि तपाईँको चाहिँ वेट गर्नुपर्छ अफर लेटरको। त मिनिमम एभरेजमा हेऱ्यो भने तपाईँको चाहिँ 1 हप्तादेखि लिएर तपाईँको 2 हप्तामा चाहिँ अधिकांश सबैको तपाईँको चाहिँ अफर लेटर आइहाल्छ। त्यसैले एभरेजमा तपाईँको चाहिँ 10 दिन लिइहाल्नुहोस् र 10 दिनमा तपाईँको चाहिँ यो आइहाल्छ अफर लेटर। ढिलोमा ढिलोमा तपाईँको चाहिँ 15 दिन 16 दिन जति लाग्छ। त्यसपछि वेट गर्नुपर्छ तपाईँलाई चाहिँ वर्क पर्मिटको। वर्क पर्मिट तपाईँको चाहिँ अहिले धेरै टाइम लागिरहेछ। तपाईँको धेरैजना चाहिँ एप्लाई गरेको कारणले चाहिँ एउटा मात्र नेपाल होइन, तपाईँको इन्डिया, श्रीलङ्का, तपाईँको बङ्गलादेश र पाकिस्तान, यो सबैबाट तपाईँले एप्लाई गरिरहेका छन्। त वर्क पर्मिट मिनिमम तपाईँको अहिले चाहिँ जति पनि चाँडो भयो भने तपाईँको अहिले चाहिँ 4.5 महिना तपाईँको लागिरहेछ। किनकि यता पनि कम्पनीले तपाईँको चाहिँ पहिला फर्स्टमा चाहिँ पुरै पेपर तपाईँको पेस गर्छ, पुरै पेपर पेस गरेपछि त्यहाँ चाहिँ इमिग्रेसनमा पुरै चेक हुन्छ रोमानियामा। त्यसपछि तपाईँको सबै कुरा ठिक छ भने डेट लिन्छ होइन, डेट दिन्छ। त्यो डेटमा आएर तपाईँलाई कम्पनीले त्यो पुरैको पुरै फिजिकली पेपर पेस गरेर अनि त्यसपछि तपाईँको मात्र वर्क पर्मिट रिलिज हुन्छ। त्यसपछि यताबाट उता पठाउँछ। त ओभरअल तपाईँको चाहिँ 4 मन्थ र हाफ तपाईँको मतलब सायद 4 महिना तपाईँको चाहिँ लाग्छै लाग्छ मिनिमम। 4 मन्थभन्दा त कम हुँदै हुँदैन, सायद 4 महिना जति जति लाग्छै लाग्छ है त। मेरो पनि चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट 4.5 महिना लागेको थियो। त्यसपछि तपाईँको अब अर्को छ हाम्रो चाहिँ इन्टरभ्यूको लागि। जब वर्क पर्मिट आइहाल्छ भने तपाईँको चाहिँ भिसा इन्टरभ्यूको लागि तपाईँलाई चाहिँ हामी चाहिँ डेट लिनुपर्छ, एपोइन्टमेन्ट डेट लिन्छ। त्यो किनभने किनकि अब नेपालमा एम्बेसी छैन, तपाईँको नेपालमा एम्बेसी भए पनि तपाईँको चाहिँ डेट त लिनै पर्थ्यो, तर नेपालमा एउटा एम्बेसी छैन र इन्डियाबाट हामीले डेट लिनु परेको छ। त इन्डियामा डेट लिँदा तपाईँको लगभग त्यहाँ पनि अहिले मिनिमम 4 महिना, 4.5 महिना, 5 महिना तपाईँको डेटमा पाइरहेको छ। कसैको त 6 महिना 7 महिना पछि पनि पाइरहेको छ। त जुन वर्क पर्मिटको जुन डेट हुन्छ त्यो डेटकै भित्रमा तपाईँको चाहिँ भिसा इन्टरभ्यूको लागि एप्लाई गर्नुपर्छ। अनि त्यो एप्लाई गरिसकेपछि यदि तपाईँको वर्क पर्मिट एक्सपायर पनि भइरहेको छ त्यसले केही फरक पर्दैन। एप्लाई गर्ने बेलामा तपाईँको चाहिँ वर्क पर्मिट चाहिँ के हुनु पऱ्यो भने भ्यालिड हुनु पऱ्यो, त्यसपछि तपाईँको त्यही केही प्रब्लम छैन। त हाम्रो चाहिँ पनि लगभग 4.5 महिनापछि नै तपाईँको चाहिँ हाम्रो चाहिँ डेट पाएको थियो। त्यसै तपाईँको एभरेजमा इन्डियामा पनि तपाईँको 4.5 महिनापछि नै तपाईँको चाहिँ के भइरहेछ भने डेट पाइरहेको छ। त इन्डियाको पनि तपाईँले लगभग जोड्नु 4.5 महिना र वर्क पर्मिटको पनि 4.5 महिना र तपाईँको चाहिँ लगभग 10 देखि 15 दिन तपाईँको चाहिँ अफर लेटरको, त लगभग 9 महिना तपाईँको 10 दिन जति तपाईँको यो भइहाल्यो। त्यसपछि तपाईँको 4.5 महिनापछि तपाईँलाई चाहिँ इन्टरभ्यू दिन जानुभयो इन्डिया, इन्डिया इन्टरभ्यू दिनुभयो, आउनुभयो। त्यसपछि रिजल्ट तपाईँको चाहिँ मिनिमम तपाईँको 25 दिनदेखि लिएर 1 महिनाको भित्रमा तपाईँको चाहिँ रिजल्ट आइरहेको छ। अब पहिलो अर्को कुरा बुझ्नुहुन्छ भने कि हामीले चाहिँ इन्टरभ्यूको जुन डेट जुन लिनु परेको छ त्यो चाहिँ किन त्यति टाइम लागिरहेछ भने किनकि तपाईँको इन्डियाभरिको तपाईँको मान्छेलाई त्यहीँ चाहिँ इन्टरभ्यू दिनको लागि एपोइन्टमेन्ट डेट लिइरहेछ र नेपालको पनि त्यहीँ इन्डिया नै। र अर्को त्यहाँ चाहिँ एम्बेसीको एउटा रुल के छ भने 10 बजीदेखि लिएर तपाईँको चाहिँ 1 बजीसम्म चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिन्छ र 1 बजीदेखि लिएर तपाईँको 3 बजीसम्म तपाईँले भिसा डिस्ट्रिब्युट गर्ने काम गर्छ। त्यति मात्र वर्क गर्छ, मतलब तपाईँको दिनभरि तपाईँको चाहिँ इन्टरभ्यू लिँदैन, 10 बजीदेखि लिएर 1 बजीसम्म मात्र तपाईँको चाहिँ भिसा इन्टरभ्यू लिन्छ र त्यसपछि तपाईँको डिस्ट्रिब्युट गर्ने काम गर्छ भिसा लागेकोहरूलाई। यस्तो छ। त्यसपछि तपाईँको अब रिजल्ट पनि तपाईँको लगभग हेऱ्यो भने 1 महिना जति लागिरहेछ रिजल्ट आउन। त लगभग 9 महिना तपाईँको 10 दिन यो र 1 महिना तपाईँको लगभग रिजल्ट आउनुमा। त लगभग 10 महिना तपाईँको 10 दिन भयो तपाईँको चाहिँ लगभग यो टोटल यो अहिले टाइममा। त्यसपछि तपाईँको अब रिजल्ट आइसक्यो, रिजल्टमा पास आइसकेपछि त्यसपछि तपाईँको अब हुन्छ टिकट गर्नको लागि। ओके, टिकट पनि तपाईँको अब कम्पनी हेरेर छ। मेरो चाहिँ तपाईँको लगभग 22 दिन जति लाग्यो तपाईँको चाहिँ टिकट कट्नमा। तर चाहिँ जति चाहिँ कम्पनीले चाहिँ चाँडै चाहिँ उनीहरूलाई चाहिँ 6 दिन 7 दिन 8 दिनमा तपाईँको काटिदिरहेछ। एभरेजमा तपाईँको 2 हप्ता लिइहाल्नु, 15 दिनको भित्रमा एभरेजमा तपाईँको चाहिँ टिकट कटिहाल्छ। अधिकांश धेरै छ 80% 90%को कटिहाल्छ। त लगभग यो तपाईँको कति भइहाल्यो, 10 महिना तपाईँको लगभग 10 दिन यो र 15 दिन तपाईँको 25, लगभग 11 महिनामा तपाईँको सबै कुरा यो भइरहेको छ। मिनिमम 11 महिना तपाईँको लगभग एभरेजमा हेरौँ भने लाग्छै लाग्छ तपाईँको, र अरूको त 12 महिना पनि लागिरहेछ, 13 महिना पनि लागिरहेछ। त्यसैले तपाईँलाई चाहिँ अब रोमानिया चाहिँ आउन खोज्नु परेको छ भने आज तपाईँलाई चाहिँ एप्लाई गर्न खोज्नु परेको छ र एप्लाई गर्न जानुहुन्छ भने त कमसेकम तपाईँको चाहिँ 11 महिना चाहिँ सोचेर वेट गर्नुपर्छ। किनकि म पनि एप्लाई गरिसकेपछि बारम्बार कल गर्थेँ, म्यान पावरमा सोध्थेँ कि किन चाहिँ अफर लेटर आइरहेको छैन, किन चाहिँ वर्क पर्मिट आइरहेको छैन, किन चाहिँ हाम्रो चाहिँ यति टाइम लाग्यो चाहिँ भिसा इन्टरभ्यूको डेट लिनको लागि, कहिले चाहिँ हाम्रो चाहिँ रिजल्ट आउँछ, कहिले चाहिँ टिकट कट्छ, यो सबै कुरामा चाहिँ धेरै नै चाहिँ म कल गरेर सोध्थेँ, बारम्बार मेसेज गरेर सोध्थेँ। किनकि धेरै लङ टाइम छ कि छिटो हामी चाहिँ युरोपमा आउँ, युरोपमा आयो गएर कमाउँ, जति महिना त्यहाँ लस भएछ त्यति चाहिँ तपाईँको बुझ्नुहोस् कि मन्थली स्यालेरी पनि तपाईँको लस्ट भइरहेको छ। छिटै गएर त्यहाँ चाहिँ युरोपमा पुगेर काम गऱ्यो भने पैसा त्यहाँ चाहिँ त्यति सेभिङ हुन्छ भनेर एउटा सोच हुन्छ र एउटा धेरै नै एउटा ड्रिम भइहाल्छ कि कब म युरोपमा जाउँ, त्यहाँ युरोपमा घुमौँ, हेरौँ, कमाउँ पैसा, होइन। यस्तो किसिमको एउटा चाहिँ ड्रिम हुन थाल्छ, बारम्बार त्यही माइन्डमा आउँछ, होइन। त्यस कारणले चाहिँ तपाईँको मिनिमम 11 महिना चाहिँ सोचेर तपाईँलाई चाहिँ बस्नु पऱ्यो ढुक्कले, तब मात्र तपाईँको चाहिँ हुन्छ। न त तपाईँले चाँडै आत्तिहाल्नुहुन्छ कि मेरो काम भइरहेछ यति चाहिँ टाइम लगाइरहेछ, वर्क पर्मिट आइरहेको छैन तपाईँको, होइन। यस्तो यस्तो कुरामा चाहिँ आत्तिनुहुन्छ भने तपाईँलाई चाहिँ गाह्रो हुन्छ। युरोपमा तपाईँको चाहिँ सबभन्दा बढी भिसा दिने अहिले चाहिँ रोमानिया छ र तपाईँको चाहिँ मिनिमम त्यति टाइम लागिरहेकै छ सबै ठाउँमा, त्योभन्दा बढी नै टाइम लागिरहेछ। त्यसैले चाहिँ यति टाइम चाहिँ वेट गर्नुपर्छ है तपाईँहरूलाई, है। यति टाइम वेट गर्नुहोस् अनि त्यसपछि तपाईँको मजाले हुन्छ, अनि त्यसपछि यहाँ पुग्न सकिन्छ। यो भिडियोमा तपाईँले के किसिमको कन्फ्युजन छ, के सोध्नु छ, हेल्प चाहियो भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ या मेरो वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, यसमा केही कुरा सुझाव छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला। प्लिज यो भिडियोलाई चाहिँ लाइक र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनुको लागि thank you.